हेलो साथीहरू, नमस्ते एन्ड स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी साली भेना यसो जङ्गलतिर यसो घुम्न आएको, साथै यो लाली गुराँस टिप्नको निम्ति यो घनाघर जङ्गलमा आएको छौँ। र रुख अलिक ठुल्ठुलो भएको कारणले खासै टिप्न सकिएन, त्यही
गाह्रो अवस्था हुँदैन यति टिपियो।
पनि दुई चारवटा टिपियो। एकदम रमाइलो खुसी लाग्यो। पहिला पहिला हामी
भला भला गर्ने हो।
जङ्गलमा गएर यसो मजाले टिपिन्थ्यो, मजाले खेलिन्थ्यो।
कस्तो हुन्छ।
त्यसको यादमा आज टिपेको दुई चारवटा र यहाँले यसो भ्लगहरू हेर्दै गर्नुहोला। हस्, धन्यवाद। हेलो गाइज,
हेलो गाइज, अब चाहिँ न्यु इयर नयाँ साल चाहिँ एकदम नजिक नजिक आउँदैछ, त्यसैले गर्दाखेरि गुराँस पनि फुल्न थालेको छ। हेर्नु, यो गुराँस हो कि चिमाल हो? गुराँस पनि फुल्दैछ भर्खर भर्खर। यस्तो रहेछ
ग्रास यहाँ रहेछ, तर
पातालो फुलेको रहेछ भन्ने कुरा देखिरहेको छु।
सरसफाइ कार्यक्रम पनि भइरहेछ।
सरसफाइ भइरहेछ।
So nice.
गुराँस त छ हौ त्यहाँ, हेर्नु त, ऊ त्यो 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 ऊ त्यो, तर बोटै कस्तो खालको के यता गुराँस गयो। हाम्रोतिर त सानो झुपुक्क मजाले फुल्या हुन्छ है, यता चाहिँ अग्ला अग्ला पातला पातला फुल हुँदो रहेछ। सरसफाइ कार्यक्रम भइरहेको छ यहाँ।
गुराँस टिप्यौँ भनेको छैन है।
गुराँस पातलो छ कि छन त कतै कतै छ, तर पातलो फुलेको छ।
यहाँ रहेछ अलिकति।
यहाँ रहेछ अलिकति पातलो। अनि त भनेदेखि
पैसा पैसा लागेपछि साह्रै रमाइलो। गुराँस यहाँ रहेछ, तर त्यति खासै फुलेको छैन।
छ त यता बोटहरू पातलो फुलेको के। ऊ त्यहाँ नि हेर्नु त, एउटा ऊ यहाँ रहेछ, बस्नु सकिँदैन होला यस्तोमा नि।
मजाले छ त
सकिन्छ र?
मासतिर छ कि अझै राम्रो।
माथितिर छ कि अलि होचो बोट, यो त अग्लो भयो कि, धेरै अग्लो भयो।
अझै राम्रो
हेर्नु त, यो त यति अग्लो छ नि, चढ्नु सकिँदैन। अलि होचो बोटमा भए चाहिँ
टिपेर यसो सालीलाई दिउँ भनेको गुराँस टिपेर
त्यही त है।
बस पो छ त यहाँ। पिकनिक आयो,
पिकनिक आएको हो, जापान पिकनिक आएको जस्तो छ।
दुर्गा पुरा गाना बजाएर नाचिरहेछ। राम्रो छ, राम्रो।
मलाई चाहिँ है यो पछाडि बस्दाखेरि बाटो हेर्नुपर्छ, बाटो हेर्दा हेर्दा मुन्टोको ठ्याङ्ग्रो त कम त दुखेको हुँदैन।
एकदम एकदम हेर्न जरुरी छ, किनकि बाटो हेर्नु राम्रो हो नि। आफूलाई अन्दाज हुन्छ कता गइरहेछ कता कुदिरहेछ भन्ने थाहा हुन्छ नि त।
त्यो बाटो हेर्ने बानी भएर
यहाँदेखि चाहिँ नजाउँ, अफ रोड रहेछ,
अब नजाउँ जस्तो लाग्यो।
अफ रोड रहेछ, यताबाट चाहिँ नजाउँ,
धुलो धुवा धुलो धुवा धुलो।
तलकै टिप्छौँ है।
ल के गर्ने, झर्नुमा? झर्ने हो।
अलिकति गुराँस रहेछ, ठुल्ठुलो है।
गुराँस अलि होचो बोटमा पाइएन के। ओ छेउमा त मलाई त एकदमै डर लाग्छ। यी म नि आउनु
ल आउनु लागि हो जोरतिर।
गाह्रो है, गाह्रो।
यस्तो छ घनाघोर जङ्गल। घनाघोर जङ्गलमा साली भेना खोइ खोज्दैछ त,
काली
साली भेना के खोज्दैछ त, हेर्नु होला। नोचे दुरीले
सानो बोट हो, यो पनि गाह्रै छ नि।
सानो के, तर इप्सामी गल्ती त
यसलाई नि कहाँबाट टिप्ने रहेछ माथि?
आइ त
कुरकुरे खाएर
ल ल चाहिँ उहाँको चाहिँ म चढ्छु।
हेर त कतिको उयो हुँदो रहेछ
सक्सेस।
सक्सेस। अग्लो अग्लो हुने के धेरै यो यताको चाहिँ। हाम्रोतिर सानो भुइँमा मजाले यसो हातले लम्किँदै भेटिन्छ, यहाँ चाहिँ साह्रै अग्लो। हेर्नु है यहाँ कति धेरै अग्लो छ। बिस्तारै जानु होला खोइ,
ल ल
तर सानो सानो है।
आइया बुढा बोट रहेछ नि त, सबै मराएको बिचरा।
भाँचोमा आएको हो क्या, फेदै हालिन्छ त, फेदमा हालिन्छ त नि।
फेरि ढलिन्छ
अँ मिर्ग गराउँदै खाएको त ख्वा ख्वा भन्दैछ,
भन्दा चाहिँ यो पोइन्टले
ख्वा आयो आयो झऱ्यो झऱ्यो। म देखेँ हो, हेर्नु त यी लालीको डालाई बाँधे यता लाग्छ मलाई।
त्यही हो, यो दाउरा मरिरहेको छ कि
लाली गुराँस साँच्चीकै मिर्ग गराउँदैछ त,
यो त थुप्रो छ नि त।
ख्वा ख्वा भन्दैछ।
दाउरा हेर, लेकको दाउरा
धुलो रहेछ। ल हाँगै त नभाँच्नु, फुल फुल टिप्नु
आयो।
आउँदैछ। ओहो ल
त्यो चाहिँ भेटिँदैन रहेछ किन
हातको तल तल साइडमा।
यो त के यो त बुढो भएको आयो।
अँ आयो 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 आयो, पछाडि हो त्यहाँ चाहिँ एउटा। अँ यो गुराँसको त के हो फेरि, यता यस्तो लाग्दो रहेछ त।
म झरेँ त, म झरेँ अब।
ल
गाह्रो पो हुँदो रहेछ त,
साह्रै अग्लो अग्लो क्या यो उयोहरू। अनि
हम्यो न
ए ल सालीको लागि यति कष्ट गरेर फुल ल्याइदिनु भएको छ कि हेर, सक्सेस सक्सेस होइन।
के
हेर्नु त लाली गुराँस फुलेपछि ढाकामाका हुने
कति खुसी छ त
एकदम ह्याप्पी।
त्यो लाली गुराँसमा त कि।
तर यो अलि उयो भएन कि है।
त्यही त यो बिचरा बुढा बोट छ नि त। ल लाली गुराँस टिपियो,
लाली गुराँस टिपियो, टिप्न सफल भयो।
बल्ल बल्ल रुख चढेर 4-5 ढुङ्गा टिपेर यसो सालीको हातमा दियो। त्यतिमै खुसी मान्नु पऱ्यो नि, यस्तो मुस्किल,
ह्याप्पी न्यु इयर। चिसो बियर आउँदैछ नि त, त्यही भएर।
यस्तो गाह्रो होइन रुख चढ्नु, यस्तो गाह्रो हुन्छ कि।
यो त के हो फेरि यस्तो भयो त नि।
यस्तै हो जङ्गलमा।
होइन जङ्गल होइन, यो उपर रहेछ कि।
ए त्यसको चोप होइन, त्यसको फुलभित्रको हुन्छ नि
अँ पहिला हामी त यस्तो गरेर खान्थ्यौँ त हौ, अलिक गुलियो आउँथ्यो पहिला त, अहिले त यो भएर हो कि।
त्यो किरा। हामीलाई नातिदेखि यस्तो बस्नु।
कमिले होइन चिलाउ यो टोक्छ नि त यसले।
गाइस घनाघोर जङ्गलमा होइन, म आउँछु, कस्तो गर न तँ आए। यस्तो ती गुराँस टिप्नलाई यति दुःख पऱ्यो। गुराँसको थुङ्गा यो माथि चाहिँ पिकनिक स्पोट पुरा झाँप गाडियो चाहिँ पहिला बाल्यकालमा यसो गोठतिर बसिन्थ्यो, त्यो झाँपको घाट काटिन्थ्यो गाई भैँसीले खुवाउनुको निम्ति। बडो रमाइलो लाग्यो। यो चाहिँ झाँप भन्छ है, झाँप। हामीले चाहिँ झाँपको घाँस भन्छ, बालिङ्गो जस्तो हुन्छ तर सानो सानो प्रजातिको, यसलाई चाहिँ झाँप भन्छ है। झाँपको घाँस पुरा पुरानो याद ताजा बनाइदियो हो यो घनाघोर जङ्गलले। अनि यो झाँपको घाँस हेर्दाखेरि साथै त्यसमा सुम सुगन्ध लाली गुराँस अनि साथमा साली पनि छ त्यसमा। आमामा झुनै रमाइलोपन भइगयो नि।
यो त उयो होइन, के भन्छ यो कप्चेस होइन,
ढाल्ने हो त्यो, ढाल्ने के भन्छ
ढाल्ने त होइन, यो त उयो रहेछ के।
त्यो ढाल्ने नै हो। जाउँ यस्तै रहेछ यहाँको चलन। This is for you.
Thank you, thank you so much,
So much, so much, so much.
so much. यो चाहिँ रहेछ नि त अघि फल्या त नि यो।
के चाहिँ ए
ए यस्ता रहेछ त फल्ने त नि,
के को फल हो यो?
खानु मिल्छ होला हौ,
नखाने कति चिज यस्तो चिज पोइजन हुन्छ कि।
कस्तो राम्रो राम्रो फल्यो त नि। ए यो त लोकता रहेछ नि त नि।
लोक्ता हो र
अँ हो नि है, लोकतै हो कि किन होइन हो
मन हलो होइन होइन, यो लोक्ता ए बाबा बाजी टोक्छ, यो लोक्ता होइन
यो होइन, म तल निकाल्छु है त्यो त, यो लोकता हो क्या।
होइन जस्तो लाग्छ त्यो त।
मलाई चाहिँ यसको गन्धले नै थाहा पाएको छु लोकतै हो भनेर। ए हेर्नु त कस्तो दाना सानो सानो फल्यो हेर्नु है।
खाउँ खाउँ लाग्ने है।
तर लोकतै हो मलाई, किनभने नि
यस्तो घनाघट जङ्गलमा किन आएको साली?
गुराँस टिप्न आएको, गुराँस
गुराँस
गुराँस टिपेर ल्याएको
जाउँ अब। पहिला गोब्रेतिर डुलिन्थ्यो, त्यसकै लागि हो।
गोप्रेको खप्रे।
गोब्रे सल्लाघारी फागुने
यो चाहिँ उयो हो कि काफल,
मेरो ए खोइ
कारो कारो यो काफल त बोट हो नि त।
ए काफलै हो। खतरनाक हेर्नुहोस्, खतरनाक हेर्नुहोस्।
ठोक्यो नि त। ल कुसै
कसरी आउने होला त म नि?
ऊ माथि टेक्ने
म त यो त समाउँदिनँ है, यो सक्दिनँ।
टेक्ने टेक्ने हिम्मत राख्ने। ऊ माथि माथिबाट
अहिले चिप्लिन्छ नि त, यहाँ त हातमा धेरै छ सामान नि, मोबाइल नि छ यसमा।
के फाइदा हुन्छ?
यसमा बोकौँ, यसमै बोकेको छ है मोबाइल।
मेकअप फेरि त मेकअप त तपाईँ मेकअप
चिप्लियो भने फेरि
हो त्यसरी। अरे हिम्मत करो हिम्मत करो साली।
अब मेरो चेरी झरिहाल्यो।
छोड्दै छोड्दै त्यो एउटा त
ल गुराँस टिप्नु सफल भयो, बाटोमा आइयो गाडीदेखि चेरी पनि ल्याएको। त्यो लोकतै हो कि यो?
म चाहिँ लागेन है लोकता जस्तो।
हो, किनभने
मान्छे त थुप्रै आउँदो रहेछ
मलाई लोकतै जस्तो लागेको छ है। कपाल चिम्टी खुस्किएर,
कपाल बनाउने।
चिम्टी खुस्कियो कि यो त उयो नै हो के, लोकतै हो यी। यस्तो यस्तो आउँछ नि त यी,